यसलाई कसरी गर्न सकिन्छ होला त? हजुरहरूलाई केही आइडिया छ?
भन्नु न हजुरले, सुन्नु के के भन्नुहुन्छ, हामी सुनौँ।
त्यो पनि व्यवस्थापन जस्तै नै छ है।
ए हुन्छ।
यसमा म केही थप्छु है त, एकजनाले पढिदिनुहोस् न।
सङ्क्रमणबाट बच्न हात धुने।
हजुर, हाम्रो यी हातहरूमा चाहिँ आँखाले नदेख्ने धेरै ब्याक्टेरिया, फोहोर, कीटाणुहरू चाहिँ हुन्छ। त्यसैले हामीले जहिले पनि खाना खानु अघि, शौचालय प्रयोग गरिसकेपछि र बाहिरबाट आइसकेपछि चाहिँ हामीले जहिले पनि हात धुने बानी बसाल्नुपर्छ। त्यही भएर त्यसको लागि चाहिँ हामीले 1 मिनटसम्म साबुन पानीले राम्रोसँग हात धुने। त्यसले गर्दा चाहिँ हाम्रो हातमा भएको फोहोरहरू चाहिँ हाम्रो पेटसम्म जाँदैन है। त्यसैले चाहिँ हात धुने बानी गर्नुपर्छ। अर्को छ, एकजनाले पढिदिनुहोस् न, भाइ पढिदिनु।
खाली पेट नबस्ने।
खाली पेट नबस्ने। खाली पेट चाहिँ अब हामी लामो समयसम्म हामी खाली पेट बस्यौँ भने चाहिँ हाम्रो पेटमा चाहिँ एउटा एसिड, अम्ल भन्छ त्यसलाई, त्यसको लेभल चाहिँ बढ्छ। त्यो बढिसकेपछि चाहिँ हामीलाई ग्यास्ट्रिक गराउँछ र खाली पेट बस्यो भने चाहिँ हाम्रो कमजोर पनि बढ्छ, कमजोरी हुन्छ हामीलाई। त्यसले गर्दा चाहिँ खाली पेट धेरै बेरसम्म चाहिँ नबस्ने है। अनि अर्को छ पोसिलो आहारहरू खाने। पोसिलो आहारहरूमा के के पर्छ होला त? बुवा भनिदिनुहोस् न।
फलफुलहरू, सागपात भयो।
हजुर, हो, हजुरले भन्नुभएको जस्तै हो। यसमा प्रोटिन भयो, कार्बोहाइड्रेट भयो, साग सब्जी, फलफुलहरू हो। त्यो खानेकुराहरू चाहिँ प्रशस्त रूपमा खाने र दिनको 2 देखि 3 लिटर पानी चाहिँ राम्रोसँग खाने र चिल्लो पिरो तारेको खानेकुरा, अमिलो खानेकुराहरूबाट चाहिँ परे बस्ने है। अर्को छ धुम्रपान र रक्सीको सेवन नगर्ने। धुम्रपान र रक्सीको सेवन गर्यो भने चाहिँ हाम्रो पेटमा चाहिँ अघि मैले भने जस्तै अम्ल चाहिँ बढ्छ, एसिड चाहिँ बढ्छ। त्यो चाहिँ कसरी बढ्छ भन्दाखेरि चाहिँ हाम्रो फुड पाइप, जुन खानाको पाइप र पेट चाहिँ जोडिएको हुन्छ, अनि हाम्रो पेटमा भएको एसिडहरू चाहिँ मुखसम्म आउँछ, अनि हामीलाई अमिलो पानीहरू आउने हुन्छ नि, हो त्यो कारणले चाहिँ अमिलो पानीहरू मुखसम्म आउने सक्छ। त्यसैले धुम्रपान र रक्सीको सेवनहरू चाहिँ नगर्ने है। अनि अर्को छ, दाइले पढ्नुहोस् न।
थोरै मात्रामा खानेकुरा खाइराख्ने रे।
हजुर, हामीले चाहिँ अब कस्तो छ भन्दा हाम्रो बानी चाहिँ कस्तो छ भन्दा कि खाँदै नखाने, खाएपछि धेरै मात्रामा खाने। हामीले चाहिँ त्यस्तो गर्नु भएन। खाँदाखेरि चाहिँ बरु दिनमा धेरै पटक खाने, एकैचोटि खाना
त्यो त हामीलाई त सम्भव हुँदैन त, अफिसमा फेरि कसरी खाने?
होइन, त्यो हामीले टाइम निकाल्नुपर्छ दाइ।
सम्भव हुँदैन।
5 मिनट भए पनि टाइम निकाल्नुपर्छ आफ्नो हेल्थको लागि।
हाम्रो चाहिँ मिल्दैन, मेरो जागिरै त्यस्तै भएर होला कि हाम्रो चाहिँ मिल्दैन, खानै मिल्दैन।
धेरैलाई मिल्दैन काठमाडौँ बसेको, मिल्दैन धेरैलाई।
हजुर,
पकाएको खानेकुराहरू नखाने, सातुहरू खान सकिन्छ। एक त्यो त 3-4 मिनटमा बन्छ नि त।
सातो त सकिन्छ अब त्यो। अब हाम्रो अफिसमा चाहिँ सम्भव हुँदैन कि, अब सबैलाई चाहिँ सम्भव हुँदैन नहोला।
सम्भव हुन सक्दैन, तर आफ्नो हेल्थको लागि अलिकति हामीले जोर गर्नु पर्यो।
किनभने हामी एयरपोर्टको ग्राउन्डमा काम गर्नुपर्छ, अब 5 बजी खाजा खान छुट्टी हुन्छ, अनि कसरी अब काम हामीलाई चाहिँ सम्भव हुँदैन भन्ने चाहिँ अब घरमा बस्नेहरूलाई चाहिँ हुन्छ, केही बोक्नै मिल्दैन। हाम्रो
त्यो नेपालको नियम यस्तै छ।
जागिरमा त गाह्रो छ।
तर घरबाट निस्किनु अघि, ड्युटीमा पुग्नु अघि चाहिँ अलिकति केही खाएरै जाने।
खाना खाएर जानु पाइयो, खाजा खाएर जानु पाइयो, टाइम टेबल हुन्छ क्या।
हजुर हजुर
अब सबैको पनि घरमा हुँदैन नि त, एनी टाइम त भन्नु हुँदैन।
हजुर, हो।
जसो बिहान दिउँसो बेलुका चाहिँ हामीले छोड्नु भएन, 3 टाइम चाहिँ खानै पऱ्यो, जसरी जे भए पनि।
हजुर हजुर, तिन टाइम चाहिँ खानु पर्यो, पानीहरू प्रशस्त रूपमा खानु पर्यो। हजुर, एकैचोटि खाँदा चाहिँ हाम्रो पेटमा चाहिँ भार पर्न सक्छ नि त पेटलाई चाहिँ, त्यसले गर्दा त्यो अम्लकै कुरा आउँछ यसमा, अम्लको लेभल बढ्छ र हामीलाई ग्यास्ट्रिक गराउन सक्छ। त्यही भएर दिनको
न त 2-3 घन्टामा त सम्भव हुँदैन,
3-4 घन्टा, 3-4 सकेसम्म मिलेसम्म चाहिँ। अर्को छ राम्रोसँग पकाएको खानेकुराहरू खाने। राम्रोसँग पकाएको खानेकुरामा चाहिँ अब त्यसलाई फेरि राम्रोसँग पकायो भने धेरै बेरसम्म पनि नपकाउने, ठिक्क मात्रामा पकाउने, काँचो खानेकुरा अब हजुर हाफ बोइल्ड एगहरू खाने बानी छ अहिले, अनि के अरे काँचो मासुहरू त्यस्तो चाहिँ धेरै नखाने है।
जति चाहिने हो त्यति।
त्यसले गर्दाखेरि पनि ग्यास्ट्रिक गराउन सक्छ र धेरै बेरसम्म पकायो भने पनि त्यहाँ भएको पौष्टिक आहारहरू मर्छ नि त, त्यही भएर ठिक्कसम्म पकाएर चाहिँ खाने। अर्को छ कफी नखाने। कफी चाहिँ किन नखाने होला? कफी चिया नखाने भन्छ नि ग्यास्ट्रिक भएकोहरूलाई।
त्यो त सम्भवै छैन।
केही पनि सम्भव
होइन, नखाने त कसरी अब सकिँदैन नि। थोरै मात्रामा।
होइन, थोरै खाँदै नखाने होइन, भनेको यो चिजहरूबाट वञ्चित बस्ने होइन, यसको ब्यालेन्स गर्न सक्नु चाहिँ पर्छ हामीले।
हजुर,
अब कसैको चाहिँ बानी हुन्छ 4-5 कप चिया खाने दिनको, त्यस्तो चाहिँ
10 कप खान्छ
10 कप खाने।
गर्नु भएन।
मान्छे।
हजुर, यसमा चाहिँ अब हामीले उठ्ने बित्तिकै नखाने, केही तातो पानीहरू, मनतातो पानीहरू खाएर अनि मात्र खाने, दिनको 2 कपसम्म खान मिल्यो, त्यसलाई चाहिँ ब्यालेन्स गर्ने है। क्याफिनेटेड नामक एउटा तत्त्व हुन्छ, त्यसले चाहिँ हाम्रो एसिडको लेभल बढाउँछ कि, त्यही भएर दिनको
जस्तै मैले बिहान 7 बजे कफी खाएँ, त्यसपछि मैले 10 बजे खाना खाएर 2 घन्टापछि खाँदा के हुन्छ कफी?
हजुर मिल्छ, 2 घन्टापछि भन्दा पनि 3-4 घन्टापछि एज अ साँझतिर
त्यो त काम गर्ने मान्छे उठाएर आउँछ पटक पटक।
खानुपर्छ। अब
3-4 बजी चाहिँ खान मिल्छ। खाली पेटमा चाहिँ नखाने, उठ्ने बित्तिकै नखाने, धेरै मात्रामा नखाने।
हामी त साथी सङ्गतिको लागि भने खाइदिनु नि पर्ने, खुवाउनु नि पर्ने हुन्छ कि।
हो।
चिया पसलमा गइन्छ, चिया खानु परिहाल्यो।
साथीहरू आएर आउँछ बेला बेलामा।
खुवाउनै पर्छ त्यो। अब उहाँहरूले गर्नुभएको कुरा राम्रो छ, तर
अलिअलि अब अलिकति जोड गर्नु पर्यो।
आफूलाई कन्ट्रोल गर्ने आफैमा कुरा हो।
हजुर हजुर। अब 3 कप खाइन्छ भने म आज 2 कप खान्छु भनेर आफूले। अर्को छ व्यायाम गर्ने। अब यसमा चाहिँ अब एक्सर्साइजहरू गर्ने, अब हुनभन्दा अगाडि नै हामीले एक्सर्साइजहरू गऱ्यौँ भने राम्रो, प्रशस्त रूपमा पानी, डाइटहरू मिलायौँ भने चाहिँ ग्यास्ट्रिक हुँदैन।
भाइ यो दुध चिया नखाने होस्, कालो चिया मात्रै खाने है।
यसमा केही नबुझ्नु भएको केही छ? हस्, मेरो चाहिँ यति नै थियो। अब मेरो साथीहरूले चाहिँ अब ग्यास्ट्रिक निको भएन भने चाहिँ जटिलताहरू कस्तो आउन सक्छ भन्ने बारे भन्न गइराख्नु भयो।